नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज झापाको दमकमा आउनुहुने भएको छ। माओवादी केन्द्रको दमक नगर अधिवेशनलाई सम्बोधन गर्न उहाँ आज दमक आउन लाग्नु भएको हो। नगर अधिवेशन उद्घाटन पूर्व दमकको मुख्य चोकमा आयोजना हुने सभालाई समेत अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको नेकपा माओवादी केन्द्र दमक नगर कमिटिका अध्यक्ष रवि बस्नेतले जानकारी दिनुभएको छ।
आज हाम्रो अध्यक्ष कमरेड प्रचण्ड आउनुहुँदैछ। सुशासनका नायक, जनताको आशा र भरोसाको केन्द्र। उहाँ आउने चाहिँ चर्चाले जनता चाहिँ एकदमै दमकवासी चाहिँ उत्साहित हुनुभएको छ। कतिखेर प्रचण्ड आउनुहुन्छ र हामी दमक चोकमा भेला हौँ भनेर चाहिँ उत्साहित हुनुभएको जनतालाई हामीले ल्याउने र लाने व्यवस्थापन पनि गरेका छौँ। हामीले सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। हामीले स्टेज व्यवस्थापनदेखि लिएर जनतालाई हामीले घरबाट ल्याउने र लाग्नेसम्मको व्यवस्थापन हामीले गरिसकेका छौँ। तयारी अब केही पनि बाँकी छैन। आज हाम्रो अध्यक्ष कमरेड प्रचण्ड दमकमा चाहिँ एउटा सुशासनका नायकले के बोल्नुहुन्छ भनेर चाहिँ जनता एकदम प्रतीक्षारत हुनुहुन्छ। अध्यक्ष कमरेड प्रचण्ड अब केही बेरमा आउनुहुँदैछ।
केही समय अघि बिर्तामोड र गौरीगञ्जमा भएको पार्टीको कार्यक्रममा सहभागी हुनुभएका प्रचण्ड दमकपछि फागुन 12 गतेदेखि पार्टीले सञ्चालन गर्न लागेको हुलाकी मार्ग केन्द्रित अभियानको उद्घाटनका लागि फेरि झापा नै आउनुहुनेछ। उक्त समयमा कचनकवलमा कार्यक्रम तय भएको छ। उहाँ 12 दशैं र झापा गाउँपालिकामा हुने कार्यक्रममा समेत त्यसबेला सहभागी हुनुहुने माओवादी केन्द्रले जनाएको छ।